हेड अफिसमा पनि गुट छ के। अब एउटालाई क्लाइन्ट हो भन्ने थाहा छ, हामीले प्रयोग गऱ्यौँ भन्ने थाहा छ, अर्कोलाई क्लाइन्ट होइन भन्ने थाहा छ। उनीहरूकै भित्रमा के भइरहेछ यो विषय है।
लडाइँ भइरहेछ भनेपछि उनीहरू लडाइँ गर्दैछन्, तपाईँहरूलाई सिद्ध्याउन खोज्दैछन्।
उनीहरू होइन, मैले यो खेल के देखेको छु भने अब अहिलेका यो तपाईँको यो ठुलो घटना हो, तपाईँको गोकुल सापकोटा भन्ने तपाईँको त्यहाँ लयर हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने म यो रेकर्ड पनि मैले हजुरहरूलाई दिइसकेँ, भोलि पर्सि बजाउनु होला, हेर्नु होला, यो छानबिन होला निकायले, यो बाहिर यो कम्प्रोमाइज गरौँ, यो जेलमा चाहिँ यो बैङ्कको धेरै मान्छे गइरहेछन्, यसलाई बचाऊँ है भन्नुभयो पहिला उहाँले। त्यसपछि उहाँले मसँग दोबारा फोनमा एक दुई पटक कल भयो, त्यसपछि दोबारा त्योबारा बस्ने भेट्ने भन्ने कुरै भोलि मिल्छ पर्सि मिल्छ भने यो त नियम के रहेछ भन्नुहुन्छ नि। अब हामी कति उल्लु, जब तपाईँको टाइमभित्र केस गर्नुपर्ने रहेछ, टाइमभित्र यसको समय भन्ने हुँदो रहेछ कि यिनीहरू त घुमाएको घुमाइ गएर टाइम अफ गर्ने भने घुमाएको घुमाइले टाइम अफ भन्छ। जस्तो तपाईँको सम्बन्धित तपाईँको जो तपाईँको जसले कर्जा लिएको उसलाई थाहै छैन, चिठी काटेपछि मात्रै थाहा छ होइन, त्यो पनि मिलाउँछौँ भनेर हामीले निवेदन दिइसकेको छ, त्यसलाई डेट नमानेर यिनीहरूले त छलकपट, यिनीहरूलाई त थाहा छ त कुन षड्यन्त्र गरेपछि यिनीहरूले त बिगारेर पनि अझ दोष यता कसरी पार्न सकिन्छ भन्ने षड्यन्त्र यिनीहरूले बनेको छ। त्यो षड्यन्त्रको त जरो म निकाल्छु नै। सम्बन्धित निकायले कतिको चाहिँ छानबिन गर्छ र सेटिङ भनेको चिज के रहेछ, यो देशमा कानुन भन्ने चिज के रहेछ, यो देशमा प्रशासन भन्ने के चिज के रहेछ, यो देशमा छानबिन कसको हुँदो रहेछ, छानबिन कसको हुँदो रहेछ, छानबिन फितलो हुन्छ कि सच्चा हुन्छ कि भन्ने कुरो यसको त जरा जरा निकाल्ने नै छु म। अबको कार्यक्रम भनेको मेरो तपाईँको हेड अफिसको गेटमा, हेड अफिसमा जति पनि पीडित छन्, खान बस्न त्यहाँ के के गर्नुहुन्छ, उपचार उहाँहरूले जे जे गर्नुहुन्छ, म यो आन्दोलन बृहत रूपमा जति पनि पीडितलाई लिएर हामीसँग भएको ब्रान्चको पीडित त छँदैछ, अन्य पीडित पनि सबै लिएर चाहिँ म तपाईँको हेड अफिसको कम्पाउन्डमा गएर जबसम्म चाहिँ यसको निकास र चाहिँ तपाईँको बाटाहरू निस्किँदैनन् तबसम्म चाहिँ हेड अफिसमै आन्दोलन र नयाँ बृहत तरिकाले गर्नेका चाहिँ कार्यक्रम चाहिँ मैले बनाएको छु। अब यो क्लोजिङको लगतै चाहिँ उहाँहरू पीडितहरूलाई लिएर मेरो जाने कार्यक्रम छ हेड अफिस।
कहाँ कहाँ जानुहुन्छ तपाईँ? कुन कुन ठाउँमा जानुहुन्छ? जस्तै तपाईँ हेड अफिस जाने भन्नुभयो, अन्त कुनै ठाउँमा पनि
म पहिले त हेड अफिस जान्छु, हेड अफिस जान्छु, त्यहाँबाट के किनभने मैले अब अहिले आन्दोलन पीडित 50-60 जना मात्रै आउने कुरा छ।
कतिजना हुन्छन् पीडितहरू आन्दोलनका?
अब घर परिवार सबै आयो भनेपछि सबैको 500-600 जना।
तपाईँसँग सम्पर्कमा कति पीडित छन्?
मेरो सम्पर्कमा 133 जना छन् देशभरिकामा।
ती सब आउने तयारीमा छन्।
अब कति त आइसक्यो,
भनेको नयाँ नयाँ तरिकाले जानुहुन्छ, माइती घर सिंहदरबार होइन।
12-13 जना, 12 नयाँ तरिकाले नयाँ। अब तपाईँको
तपाईँलाई सिद्धार्थ बैंकको हेड अफिसको गेटमा तपाईँलाई आन्दोलन गर्न देला, किनभने त्यहाँ नेपाल प्रहरीको हेडक्वार्टरको गेटैमा पर्छ।
मैले भने त प्रहरी प्रशासन पत्रकार सबै आओस् न, मैले त प्रहरी प्रशासन पत्रकार सबै आओस्, यो हेड अफिसले यस्तो गर्छ भनेर देखाउन खोजेको, मैले प्रहरी प्रशासनै आओस् भनेर गरिरहेको छु, आह्वानै गरेको छु मैले।
झन् हेड अफिस प्रहरी हेडक्वार्टरको गेटैमा हुँदा झन् सहज हुने भयो तपाईँलाई।
मलाई त सहज भयो त, प्रहरी प्रशासनले सुरक्षा दिन्छ, हेर्छ यो ब्याङ्कले के गरेको छ, यो कहाँ के भन्ने आम जनताले बुझ्छन्। मलाई त गेटमा झन् राम्रो भयो त, मलाई त प्रहरीले त्यहाँ सुरक्षा गर्छ, जबकि हामी पीडित मान्छे बोलिरहेछौँ, कहाँ बोलिरहेछ त्यो पनि सिद्धार्थ बैंकको हेड अफिसमा। यो त आम जनताले सबैले हेर्न सजिलो भयो कि यो ब्याङ्कको कर्तुत के हो, यो ब्याङ्कले गर्ने कार्यक्रम के हो, यो ब्याङ्कले ठग्छ कसरी, यो ब्याङ्कले कारोबार गर्छ कसरी, यो ब्याङ्कले पीडितलाई के गर्छ, पीडकलाई के गर्छ, अनि त्यसपछि गएर चाहिँ लुट्छ कसरी, यसको षड्यन्त्र कस्तो हो, यो सबै परिस्थिति त आम पत्रकारहरू र पुलिस प्रशासन जति पनि पब्लिक देश विदेशमा रहनुभएका सबैले थाहा हुन्छ।
भनेको पछिल्लो समय तपाईँहरूसँग भएको 133 मात्र होइन, सिद्धार्थ ब्याङ्कबाट धेरै मानिस चिडिएका छन्, ठगिएका छन्।
तपाईँको त्यो हुँदै भएन भने 500
तपाईँहरूको आन्दोलन भनेको अरू पनि नयाँ आफै थपिने क्रम जारी रहन्छ।
होइन, अरू के गर्छन्, मैले अरूको विषयमा चाहिँ मैले सिद्धार्थ विशेष गरेर मेरो टार्गेट भनेको सिद्धार्थ बैंकको पीडित र सिद्धार्थ बैंकले गरेको कर्तुतलाई मेन टार्गेट हो मेरो।
जी होस्, पीडित धेरै छन्। हिजो मात्रै अर्को समाचार आयो, जस्तै तपाईँलाई जोडिहाल्यो, त्यो विदेशमा रहेको मान्छेको नाममा भएको जग्गा सिद्धार्थ ब्याङ्कले हिनामिना गरायो हिजो भर्खर।
अब यहाँ अहिले मालपोतमा हेर्ने भिड भइसकेको छ कि अरू मान्छे पनि मेरो सिद्धार्थ बैंकले राखिदियो कि भन्दै अब मालपोतमा चेक गर्न गइरहेको छ, सिद्धार्थ बैंकले त हाम्रो जग्गा राखेर खाइदिने रहेछ भनेर।
दुईजनाको नाममा भएको जग्गा एकजना उपस्थित नहुँदाखेरि तपाईँले पहिला पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो, ठ्याक्कै त्यो अनुसार हिजो अस्ति अर्को समाचार पनि आयो कि सिद्धार्थ ब्याङ्कले साँच्चै नै जग्गामा त्यस्तो कृत्य पनि गरेकै हो?
जग्गामा किर्ते, एलसीमा किर्ते, कागजमा किर्ते, तपाईँको तमसुकमा किर्ते, अनि त्यसपछि तपाईँको
मालपोतमा नक्कली उपस्थित गराएर जग्गा रोका गर्न
जग्गा
यो मैले नै भनेको थिएँ नि पहिला तपाईँको यो के अरे तपाईँ
हो। अस्ति मात्रै विदेशमा भएको मान्छेको जग्गा त्यस्तै गरेको समाचार आएको छ।
होइन, हाम्रो पनि त्यस्तै गरेको छ त एउटा। जस्तो मैले तपाईँलाई अस्तिको उसमा भनेको छु, एउटा जग्गा मैले उहाँ यो तपाईँको महावीर ट्रेड सेन्टरकोमा मैले एउटा बनवारीलाल बनिया पास गरिदिएको।
बनवारीलाल उमर वैष्णव।
अब उसको तिरुमाला इन्टरप्राइजेज र महावीर ट्रेड सेन्टर भन्ने कम्पनी छ।
हजुर
अब तपाईँको त्यो जग्गा पास गर्दा, रोक्का गर्दा, जे गर्दाखेरि पनि तपाईँको तिरुमला र महावीरसँगै आउनुपर्छ।
हजुर,
त्यो रोक्का चिठीमा मलाई थाहा थिएन तिरुमला भन्ने कुन हो भन्ने, म त एउटै व्यक्ति होला भनेको, तिरुमला भन्नेको अलग व्यक्ति रहेछ, महावीर भन्नेको अलग व्यक्ति रहेछ। जब जग्गा रोक्का गर्दाखेरि मालपोतमा लफडा पुगेपछि मलाई थाहा थियो कि त्यो सम्बन्धित मान्छे छैन, त्यसको छाप पनि छैन, त्यसको औँठा छाप पनि छैन, मान्छे नै छैन, त्यो नक्कली गरेर हालेको। यही त मैले तपाईँको निवेदनमा पनि लेखेर पठाएको, यो यसको छानबिन होस् भनेको मैले।
भनेको ब्याङ्कले त्यतिसम्म मालपोत कार्यालयलाई पनि छोडेन ब्याङ्कले।
यसमा नक्कली नक्कली सेम छैन। यस्तो त कतिवटा छ, धेरै मान्छेको यस्तै छ। आज मलाई एउटाले स्टेटमेन्ट पठाएको छ, सर तपाईँको खातामा हाम्रो अर्को के भन्ने त्यो एउटा हार्डवेयर र एउटा तपाईँको त्यो के निर्माण सेवा केबाट चाहिँ पैसा आएको छ, स्टेटमेन्टमा हेर्नुहोस् त भनेर। आज त्यो पीडितले हाम्रो पैसा कहाँ युज भएर तपाईँको त्यहाँबाट चाहिँ मलाई स्टेटमेन्ट बनाएर, सर त त्यो खातामा पैसा मैले त दिएकै छैन, अनि कसरी गयो भनेर सोद्धाखेरि यस्तो यस्तो बनाएर मलाई चाहिँ सुशील नेपाल र अभिषेक कुमारले मिटरमा पैसा लगाएको थिए, पैसा यहाँबाट आएर यहाँ गएको छ भने अहिले थाहा पाएको मैले। ल
भनेको तपाईँ हाम्रो क्यामेरामा आइसकेपछि हामीले समाचार प्रसारण गरेर पत्रकार सम्मेलन गरिसकेपछि त्यो व्यक्तिले थाहा पायो, जानकारी पायो, त्यसपछि उसले आफ्नो स्टेटमेन्ट हेरेर तपाईँलाई खबर गर्यो।
मलाई पठाइदिएको छ, मैले हजुरहरूलाई पठाइदिएको छु वाट्सएपमा, हेर्नुहोस् त।
ए भनेको मिडियाले गर्दा त्यति सहज बनाइदियो,
त्यो मान्छे मलाई थाहा छैन, त्यो हेर्नुहोस् है, त्यो बिचरा उसले पनि मलाई चिन्दैन, मैले पनि उसलाई चिन्दैन। आज यो मिडियाको कारणले चिनिरहेको, हजुरहरूको मिडियाबाट चिनेको यो।
तर तपाईँलाई मिडियामा देखेपछि उसकोमा आएर मेरोमा यही मान्छेको पैसा आएको थियो भनेर।
हेर्नुहोस् त, यस्तोसम्म कुकर्म गरेर उनीहरूले पैसा ठगेर लगेर हामीहरूकै पैसा उता लग्दै मिटर ब्याज भन्दै उनीहरूसँग लिएर खाइसकेको चाहिँ छ।
ए
यही छानबिन होस् भन्ने सम्बन्धित प्रशासन र कानुनसँग मेरो यही अनुरोध हो। हामीले सोचेको पनि थिएन, तर उहाँहरूले के गरिदिनु भयो भन्नुहुन्छ भने त्यसको हाम्रो विश्वासको फाइदा उठाएर उहाँहरूले चाहिँ हामीहरूलाई नै तपाईँको के भन्छ त्यो भन्ने भाषा पनि अलिकति अप्ठ्यारो भाषामा मुर्गा बनाउनु भयो क्या। टार्गेट के बनाउनु भयो भने आफ्नो बिग्रिएको चिजहरूलाई चाहिँ घोटाला पुराना बिग्रिएका चिजहरूलाई चाहिँ मात्रै उठाएर डुबाउने। जस्तो तपाईँको बैङ्क र तपाईँको कस्टमरको सम्बन्ध के हुनुपर्थ्यो भने एक अर्काको परिपूरक हुनुपर्थ्यो, एक अर्काको चाहिँ तपाईँको व्यवहार तपाईँको कारोबार राम्रो हुनुपर्थ्यो। यहाँ त के भयो भन्नुहुन्छ भने जमिन लग्ने राख्ने, कारोबार केही नभए एउटा फर्म दर्ता गर्ने, अनि त्यो पैसा निकाल्ने, बैङ्कका बिग्रिएकालाई बुझाउने, कर्जा मात्रै लिने उठाउने, अनि त्यसपछि चाहिँ उनीहरूको व्यवहार टारिसकेपछि अरूले तिमीहरूले लिएका हौ, तिमीहरूले साइन गरेका हौ, तिमीहरूले कर्जा लिएको हो नि, कर्जा किन लिएको, पैसा घुमाएर लगेर उतै खाने, अनि उनीहरूकै व्यवहार मिलाउने, अनि कर्जा के को लागि ल्याएको भनेर अब तपाईँको सिस्टम देखाउन खोज्ने, यता घुमाउरो पाराले फसाउने, अर्कोबाट तपाईँको पब्लिकको आम पब्लिकको अगाडि तपाईँको समाजको अगाडि के देखाउने भने हामी त सोझा मान्छे हौँ, हामी त राम्रा मान्छे हौँ, हाम्रो त राम्रो तरिकाले कर्जा लगानी गरेको, अनि पैसा कर्जा तिरेन भन्ने देखाउने। जबकि कर्जा उसले कामै गरेको छैन, कहाँबाट तिर्छ? कर्जाले कर्जा लगेर उनीहरूले आफ्नो व्यवहार घर व्यवहार चलाएको छन्, आफ्नो कोही कुनै कर्मचारीको खातामा हालेको छन्, कुनै ससुरालीको खातामा हालेको छन्, कुनै आफन्तको खातामा हालेको छन्, कुनै बिग्रिएको मिलाएको छन्, कुनै तपाईँले समाचार पनि देखिहाल्नुभयो, क्रमशः आउँदैछन्, कहाँ कहाँबाट आउँदैछन्। तपाईँको कतिको चाहिँ अब नक्कली तपाईँको जग्गा धनी बनाएको छ, नक्कली कर्जा बनाएको छ, नक्कली एलसी बनाएको छ, नक्कली बिजी बनाएको छ।
अहिले तपाईँको पत्रकार सम्मेलन भएर चाहिँ पचासौँ मिडियामा बजिसकेपछि पोखराकै केस आयो। आज चाहिँ सिद्धार्थ बैंकमा चाहिँ पैसै नराख्नु भन्ने कुरा आइराखेको छ। किन भन्दाखेरि विदेशमा रहेको मान्छेको सम्पत्ति शुद्ध अर्काको नाममा चाहिँ गरेर चाहिँ त्यहाँबाट पैसा निकालिएको चाहिँ कुरा सार्वजनिक फेरि भइसक्यो पोखराको पनि।
पोखरा मात्रै होइन, देशभरि अब तपाईँको देशभरिको सार्वजनिक अब कति मान्छेहरू बोल्न चाहनु भएको छैन, म पनि बोल्न चाहेन। जस्तो तपाईँको यिनीहरूले बिगारेको लगभग 2.5 वर्ष भइसक्यो। 2.5 वर्षदेखि तपाईँको अझ भोलि मिल्छ, पर्सि मिल्छ, अलि गरेपछि मिल्छ, अलिकति मिल्छ, अब यति हालौँ अब त्यति हालौँ भन्दै मलाई तपाईँको 2.5 वर्षसम्म चाहिँ तपाईँको बन्धक जस्तो ट्र्यापमा जस्तो पारेर तपाईँको मलाई चाहिँ एउटा आफ्नो परिपञ्जामा बाध्यात्मक परिस्थिति बनाएर तपाईँको अहिले चिन्दैन भने नि, जब स्वार्थ लिने बेला चलाउने बेला तपाईँको आफ्नो स्वार्थ पुरा गर्ने बेला चाहिँ कसरी चलायो, कसरी प्रयोग गर्यो। अब अहिले प्रेस विज्ञप्ति पनि नक्कली निकालेर, नक्कली प्रेस विज्ञप्ति निकालेर दिलीप ओली भनेको त हाम्रो कोही पनि होइन भन्छ। कोही पनि नहुनेसँग यत्रो 8000 कल रेकर्ड कसरी भयो?
अनि योसँग चिठी पत्र कसरी भयो, योसँग कारोबार कसरी भयो, अलिकति विवेक पनि नराखेर यस्तो तपाईँको वित्तीय नै वित्तीय त्यो कारबाही त तपाईँको अब छानबिन तपाईँको उसको प्रक्रियामा नियम कानुन अन्तर्गतको प्रक्रियामा भयो।
होइन भने दिल्ली पुलिसलाई किन कारवाही गर्न सक्दैन?
कारबाही मलाई कसरी गर्न सक्छ? कारबाही त तिनीहरूले गल्ती, तिनीहरूलाई पो कारबाही हुनुपर्ने। म
मलाई एउटा अचम्म लागेको छ, तपाईँले एउटा अडियोमा चाहिँ अभिषेक थापा मगरज्यूसँग संवाद गरेको नि हामीले राखिदिइसकेका छौँ। त्यो के भनेको, त्यहाँनिर के मिलाएर ल्याउनुहोस्, त्यो के गाडीको के गरेर ल्याउनुहोस्?
होइन, उहाँहरूले जस्तो तपाईँको अहिले समाचारमा आएर नक्कली तपाईँको जग्गा धनी बनाएर चाहिँ जुन कर्जा गरेको छ, उनीहरूले पनि यो व्यवहार र कारोबार मिलाउनको लागि नक्कली बिल लिएर आइज भनेको।
हजुर, म ल्याउँदिनँ, म यस्तो काम गर्दिनँ,
म ल्याउँदिनँ, यस्तो हुँदैन भने उहाँसँग झगडा गरेको हेर्नुहोस्, उहिले झगडा गरेको त्यो अडियो मैले हजुरलाई दिइरहेको छु। यस्ता गलत काम किन गर्नुहुन्छ?
हामीले
यो गलत नक्कली तपाईँको दोकान देखाउने, नक्कली चाहिँ कागज बनाउने, नक्कली कारोबार देखाउने, अनि नक्कली गराएर कर्जा गराएर यस्तो खाने, यस्तो गर्नु हुँदैन, यो गैर कानुनी काम हो भनेर मैले उहाँलाई उहिले यो हजुरको 2 वर्ष पहिलाको तपाईँको अडियो हो मैले हजुरलाई दिएको। 2 वर्ष पहिलादेखि उहाँहरूले चाहिँ सब नक्कली गराउने, जो तपाईँको दोकान नक्कली, बोर्ड नक्कली, अनि तपाईँको कारोबार नक्कली, खालि कागजीमा सबै मिलाइदिएर अनि यो कर्जा लिएको भनेर हामीलाई फसाउने, कर्जा जति लिएर आफूले चलाउने। ल हेर्नु, यस्तो तरिकाले फसाएको हो खास चाहिँ
अब उहाँहरू त त्यो मात्रै होइन, के नेपाल अरे हाम्रो एकजना हाम्रो प्रदेश प्रमुख सुशील नेपालज्यूले त हामी पत्रकारसँग नै म चाहिँ विष्णु रिजाल कि रेग्मी के भनेर म वकिल हुँ भनेर चाहिँ बोल्नु भएको थियो।
सुशील नेपाल। होइन, उहाँले
उहाँको अडियो र तपाईँ बोलेको अडियो सेम टु सेम आवाज छ होइन?
होइन यस्तो हो, होइन हजुर,
त्यतिसम्म झुट बोल्नुभयो उहाँले। अनि तपाईँसँग पनि त्यत्रो लामो संवाद गर्नुभएको छ उहाँले 11-11 मिनट,
उहाँले पत्रकार जस्तो मान्छेलाई त झुट बोल्नुभयो। तपाईँको सुशील नेपालले म विष्णु रेग्मी लयर अनि एउटा मिडियाकर्मीको चाहिँ के प्रमोटर कि के के भन्दै पनि उहाँले फोन गरेको।
न्युज 24 को कि कसको भनिराख्नु भएको छ, त्यो छँदैछ, त्यो अडियो हामीले राखेका छौँ हामीसँग भएको संवादको पनि।
हजुरहरूसँग भएको जुन अडियो छ मलाई त
उनले बुझेनन् कि मिडियाकर्मीलाई यसरी धोका दिनु भनेको भोलि म फस्नु हो भन्ने बुझ्न सक्नु भयो। ल्याब टेस्ट हुन्छ, हरेक कुरा हुन्छ, मिडिया त्यतिकै चान्चुन तरिकाले अगाडि बढेको हुँदैन भन्ने सोच्नु भएन है।
होइन उहाँले त्यस्तो त त्यो मिडिया होइन, उहाँ देशै सबै कानुन प्रशासन सबै आफ्नो हातमा छ मिलाएर हामी जे पनि गर्न सक्छौँ भन्ने मान्छेले त्यो कुरा उहाँको लागि सामान्य हो। जस्तो हजुरलाई चाहिँ उहाँले के भन्नुभयो भने म विष्णु रेग्मी लयर भनेर उहाँले भन्नु, मलाई त 50वटा नाम भन्नुभएको छ, कहिले पुलिस भन्नुभएको छ, कहिले चाहिँ मलाई चाहिँ तपाईँको गुन्डा भन्नुभएको छ, कहिले चाहिँ तपाईँको म बैंकको माथिको हाकिम भन्नुभएको छ, कहिले के के मैले कतिवटा सबै अडियो चाहिँ एकचोटि सार्वजनिक गर्नुहोस् न, उहाँले के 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 भनेर मलाई कति चाहिँ या त कति कति थर्काउनु भएको छ, कति अर्कै अर्कै भाषाले बोल्नु भएको छ, धम्की भाषामा बोल्नु भएको छ। मेरो त्यो तपाईँको विवाद झगडा भएको पनि छ, सबै छ। हजुरहरूले त्यो सबै अडियोहरू प्रसारण गर्दै जानुहुन्छ, आम जनताले पनि बुझ्दै जान्छन्। यो 8000 रेकर्ड तपाईँको बाहिर गइसकेपछि तपाईँको मसँग कुरा भएको सिओ रामेश्वरसँग भएको कुराको पनि छ। अनि त्यसपछि गएर तपाईँको यो के अरे सञ्चालक अध्यक्ष राहुल अग्रवालसँगको छ, प्रदीप पन्तसँगको छ, गोकुल सापकोटासँगको छ, सञ्जय प्रधानसँगको छ, अनि त्यसपछि गएर रिकभरीको रामजी बनियासँग छ, अर्को नयाँ प्रदेश प्रमुख तपाईँको जितबहादुर अधिकारीकोसँगको छ, अनि त्यसपछि गएर तपाईँको रबिन पौडेलसँग छ, लगभग तपाईँको यो सन्दीप पन्थीसँग छ। यिनीहरूले यो चाहिँ हल्ला नगर्नु है, यहाँ गएपछि तपाईँको खातामा यसरी पैसा अड्किन्छ है, माथि हेड अफिसले चाहिँ निर्देशनमा हो है, यो हाकिमले यी यस्तो तपाईँको प्लेट देखाउने अगाडि यो कम्प्युटरको, यहाँ त यस्तो लेखेर पठाएको छ, माथि हेड अफिसले यो पैसा यता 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 यताबाट घुमाएर यसरी जसरी भए पनि यहाँबाट तिमीहरूको अरू खाताबाट घुमाएर यहाँ हाल्नु भनेर भनेको छ, यी यहाँ लेखाएको छ भने चाहिँ त्यो पढ्या न म इङ्ग्लिस जान्ने हेर्नुहोस्, त्यस्तो देखाउने, त्यस्तो देखाएर अनि त्यो पैसा घुमाएर अन्त पठाइसकेपछि अहिले रिपोर्टमा के बनाउने, रिपोर्ट तिनीहरूले के बनाउँछ भने यो पैसा त हामीले कर्जा दिएको, तपाईँले आफ्नो मान्छेलाई कता कता कारोबार गर्नुभयो होला भन्छ। जबकि मैले रेकर्ड गरेर राखेको छु उनीहरूको कुरा, यो कारोबार यसरी यसरी गर्नु, नभएपछि तिमीहरूको कम्पनी फस्छ डुब्छ तिमीहरूको भन्ने यो रेकर्ड त मैले हजुरहरूलाई दिइसकेँ। यो बजाउँदै गर्नु, आम जनता र पब्लिकले पनि बुझ्छ, प्रशासनले पनि बुझ्छ, कानुनले पनि बुझ्छ। र यो तपाईँको वित्तीय अपराध गर्नलाई कुन षड्यन्त्र कतिसम्म हद गिरेर तपाईँको सिद्धार्थ बैंकले गर्छ भन्ने कुरा चाहिँ दुधको दुध पानीको पानी प्रमाणित हुनेछ
भनेपछि तपाईँहरू छोड्नुहुन्न अब ब्याङ्कलाई।
नै। जस्तो हामीलाई तपाईँको बन्धक बनाएर जस्तो ल उहाँहरूले कतिवटा किर्ते कागज गर्नुभएको छ, जस्तो किर्ते कागजहरू छ तपाईँको त्यो ब्याङ्कमा 4-5वटा कतिवटा तपाईँको त्यो कम्पनीहरूमा चाहिँ नक्कली साइन, नक्कली हस्ताक्षर, नक्कली तपाईँको के भन्छ त्यो तमसुकमा त्यो नक्कली के उनीहरूको त्यो पेपरमा नक्कली र नक्कली छाप, नक्कली औँठा र तपाईँको गैर कानुनलाई कर्जा गरेको, नागरिकलाई कर्जा गरेको त्यो माथि पनि त्यो मान्छे नै नभएकोमा चाहिँ उहाँहरूले जुन गर्नुभएको छ त्यो छानबिन हुन्छ कि हुँदैन? जस्तो त्यो लुकाउनलाई त्यो तपाईँको उनीहरूको डुप्लिकेट जुन काम गरेको छन्, जुन तपाईँको फर्जी कागजहरू, त्यो लुकाउनलाई सुरुमा मलाई 8वटा कम्पनी 10वटा कम्पनीमा ल्याप्ची लगाएर चाहिँ पिजी राखे। अब अहिले आएर त्यो सम्बन्धित मान्छे होइन भनेर, जो कि उहाँहरूको होस पनि दिमाग पनि तपाईँको क्रिमिनल गर्ने मान्छेले कहिले पनि एउटा न एउटा दसी छोड्छ भनेको जस्तो प्रशासनहरूले भन्छ, क्रिमिनलले एउटा न एउटा दसी छोडेको हुन्छ भने जस्तो उहाँहरूले के गर्नु भने मलाई ओरिजिनल चिठी काटेर पत्राचार गरेको छु भन्ने कुरा बिर्सिनु भएछ कि मसँग होइन। उहाँले त सोच्नु पर्थ्यो नि, अब यसको सबै प्रमाणहरू हामीले नष्ट गरिदिउँ, मेरो त्यो 8वटा तम्सुको साँची र तपाईँको पिजी दुइटै गरेको तम्सुकहरू उहाँहरूले पोलिदिनु भयो या हराइदिनु भयो, त्यही भएर छैन भन्न सक्नुभयो होइन। हामीले झुकेर कति बेला पत्राचार उहाँलाई पनि गरेको थियौँ, राखेको थियौँ र उहाँलाई यत्रो प्रयोग गरेर हामीले 25 करोड चाहिँ ठग्न सफल भएको छौँ। उहाँको केही दसीहरू रहला, जस्तो मैले त्यहाँ गरेका भाउचरहरूमा नक्कली साइनहरू छन्, मेरै नामबाट कति डिपोजिट कति निकाल्ने उनीहरूले गरेको छन् भने भोलि यो कुरा चाहिँ छानबिन टोलीमा आउला, भोलि हामीले यो विवरण बुझाउनु पर्ला। त्यति पनि विवेक नराखेर उहाँहरूले कति निच गिरेर हरकत देखाउनु भयो। तपाईँको प्रेस विज्ञप्ति नक्कली, एलसी नक्कली, बिजी नक्कली, जग्गा नक्कली, कर्जा नक्कली, तपाईँको जग्गा धनी नक्कली, होइन होइन होइन।
सिद्धार्थ बैंकले आफ्नो पेजमा निकालेको प्रेस विज्ञप्ति पनि नक्कली हो।
यो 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 भोलि तपाईँले कानुन प्रशासन आम जनतामा
दिलीप सिंह ओली हाम्रो क्लाइन्ट होइन भनिराखेको छ सिद्धार्थ बैंकले।
सिद्धार्थ बैंकले कानुन प्रशासन र तपाईँको भोलि तपाईँको आम जनतासँग पुष्टि गर्नुपर्छ कि पर्दैन? यो कुरो खोज्छ कि खोज्दैन? अब जनताले आइसक्यो त मिडियामा आएपछि तपाईँको यो प्रमाणहरू, तपाईँको प्रमाणहरूको यसको छानबिन हुनु पऱ्यो कि परेन? यो किर्ते कागज जो गर्नु भएको छ, यो वित्तीय संस्था माथिको प्रश्न र वित्तीय अपराध सम्बन्धीको आचार संहिता हुँदैन, नियम हुँदैन, वित्तीय अनुशासन भन्ने हुँदैन। मन लागि जे पनि गरे पनि हुने। उनीहरूले चाहे त्यो तपाईँको किर्ते पनि तपाईँको नक्कली पनि सक्कली हुने, उनीहरूले नचाहे अनि सक्कली पनि नक्कली हुने।
हजुर
यत्रो कर्जा गरेर यत्रो मान्छेको कर्जा दोहन गर्न सक्ने क्षमता भएका मान्छेले जब यिनीहरूले कर्जाको रकम नै दुरुपयोग आफै गराएर दोष लगाएर ऋणीले नै दुरुपयोग गरेको भन्ने बनाउँछ भने योभन्दा निच गिरेको तपाईँको संस्था त यो संस्थै होइन नि।
हजुर हजुर।
संस्थामा त सम्बन्ध हुन्छ, नङ र मासुको सम्बन्ध हुन्छ। कर्जा तपाईँको कर्जा लिएपछि कसैको पनि तिर्नुपर्छ। कर्जा नतिर्ने हामीले थोरै भनेको, कर्जा हामीलाई दिएको जति तपाईँको 20% छ उनीहरूले त्यो ब्याज किस्तामा लगिसके, अरू बाँकी कर्जा हाम्रो हातमै आएको छैन। अनि कर्जा नतिरेर यिनीहरूले चाहिँ भाँड भैलो गरे
2 करोड ती भित्र मिलाएर ती चाहिँ तपाईँहरूलाई चाहिँ ब्याजमै त्यो पैसा खाइदिए, 1 रुपियाँ पनि हात परेन।
नै हाम्रो हातमा, हाम्रो मात्र होइन। अहिले तपाईँ हेर्नु होला यत्रो देशभरिको जम्मैको, ल म एकजना झुकिएर ल मैले दोष लगाएर यत्रो तपाईँको सयौँजनाले चाहिँ दोष लगाउँछ, सयौँजनाको घटना एउटै छ, फरक फरक, अझ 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 किर्ते तपाईँको त अझै तपाईँको जग्गाधनी पनि किर्ते, तपाईँको कर्जा किर्ते, अरू अरूको त झन् अझ अर्कै अर्कै सुनिरहेको छु मैले। भनेपछि तपाईँको सोझा साझा मान्छेलाई ल्याएर घुमाएर त्यो मसान्त मिलाउने चक्करमा र आफ्ना व्यवहार घर व्यवहार बनाउने चक्करमा यिनीहरू अकुत सम्पत्ति कमाएर चाहिँ ठाउँ ठाउँमा जमिन जोड्ने चक्करमा अनि मान्छेलाई यस्तो मूर्ख बनाएर एउटा संस्था जस्तो चिजले यस्तो पवित्र बैंक भनेको कति पवित्र संस्था हो भन्नुहोस् त। लक्ष्मी जहाँ बस्छिन्, जहाँबाट कारोबार हुन्छ भने यस्तालाई हतियार बनाएर अपवित्र बनाउने
ऋणीलाई बचाउनु पर्ने, ऋणीलाई अगाडि बढाउनु पर्ने, ऋणी र चाहिँ ब्याङ्कको चाहिँ सम्बन्ध राम्रो हुनुपर्ने ठाउँमा आज चाहिँ ऋणीलाई मार्नको लागि चाहिँ जन्माएको संस्था हो जस्तो लाग्न थाल्यो है तपाईँलाई नेपालका ब्याङ्कहरू, निजी ब्याङ्कहरू भन्न खोजेको यसरी बुझ्न सकिन्छ, आम पब्लिकले यसरी बुझ्दा हुन्छ त्यसो भए?
नै, यो ऋणीलाई मार्न भन्दा पनि नै यो त ऋणीलाई मारेकै हो त। जब तपाईँको कर्जा हुन्छ उसले व्यापारै गर्दैन, नक्कली तपाईँको एउटा कागजी प्रक्रिया जस्तो डकुमेन्ट बनाएर कर्जा गरिन्छ अनि व्यापारै गर्न दिँदैन र कर्जा चाहिँ दुरुपयोग हुन्छ भने यो के हो त? यो यसलाई के भन्छ?
हजुर हजुर।
यसलाई के भन्छ यो? जब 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 सिद्धार्थ बैंकले तपाईँको सबैभन्दा गल्ती कहाँनिर गरेको छ भने कर्जा जसलाई पनि गराइहाल्ने, जे विषयमा पनि गराइहाल्ने, उसको अनुकूल परेपछि केही टर्नओभर सर्नओभर बिजनेस केही चाहिएन, आज दर्ता गर्यो भोलि कम्पनी पैसा पर्सि रिलिज गर्ने, रोका गर्ने अनि त्यसै दिन गायब गर्ने। र हामी काम गर्छौँ भनेर फाइल लगेपछि यो पुगेन त्यो पुगेन यो भएन त्यो भएन भन्दै 50वटा दुःख दिने। जस्तो तपाईँको कम्पनी मैले तपाईँको सौभाग्य खाद्य प्रणाली आज दर्ता गरेको छु, भोलिपल्ट जग्गा पास गरेको छु, पर्सिपल्ट 3.5 करोड लोन भएछ, त्यसै दिन चाहिँ पैसा गायब भएको छ। अनि त्यसपछि सामान केले किनेर केले खरिद गरेर 1 रुपियाँ पैसा पाएको छैन, कसरी बिजनेस चल्छ? बिजनेस चल्छ।
भनेपछि यस्तो खालको जुन दुस्साहस गरिएको छ अथवा चाहिँ सिद्धार्थ बैंकका कर्मचारीले जुन यो मिलेमतोमा यो खालको चाहिँ तपाईँहरूलाई पीडा दिएको छ, यसको प्रमुख निकाय यी ब्याङ्कहरूलाई चाहिँ कब्जा गर्ने, ब्याङ्कहरूलाई कारवाही गर्ने चाहिँ कसले हो सर?
यसमा कारबाही गर्ने यिनीहरूको अब उनीहरूले भनेको अनुसार यिनीहरूको सेटिङ ठुलै छ, हामीलाई कसैले पनि कारबाही गर्न सक्दैन।
सेटिङ ठुलो होस् सानो होस् त्योदेखि मतलब भएन, कानुन त सबैको लागि बराबर हुन्छ।
यिनीहरूको धम्की नै कारबाही त म कानुनको ढोकामा
यिनीहरूलाई कारवाही चाहिँ कहाँ हो, कुन निकायले गर्छ? राष्ट्र ब्याङ्कले कारवाही गर्ने हो कि प्रधानमन्त्रीको कार्यालयले कारवाही गर्ने हो कि कसले कारवाही गर्ने हो यी ब्याङ्कलाई?
यसको खास कारबाही गर्नुपर्ने चाहिँ राष्ट्र बैंकले नै हो, किनभने सबैको अभिभावक राष्ट्र बैंक हुन्छ। तपाईँको बैंकहरूको राष्ट्र बैंकको नीतिमा चल्नुपर्ने बैंकले हो। अनि तपाईँको ऋणीहरूलाई केही पिरमार्गा छ कि भनेर बैंकको पक्षमा ऋणी र तपाईँको बैंक सँगै राखेर सँगै वार्ता गराएर राखेर बसेर बुझेर दुई पक्ष एक ठाउँमा राखेर चाहिँ निर्णय गर्नुपर्ने हो राष्ट्र बैंकले। अब त्यो राष्ट्र बैंकमा त्यो बैंक कतिखेर जान्छ, हामी कतिखेर जाने, अनि कोसँग बहस गर्ने भन्दा उनीहरूले कागजभित्रभित्र सेटिङ मिलाएर हाम्रो छानबिन भइसक्यो भने यो त अन्याय हो। यो नै यो विषयको प्रश्न त जबसम्म यसको पुरै तपाईँको क्लियर हुँदैन, दुधको दुध पानी हुँदैन, तबसम्म त राष्ट्र बैंकमा पनि प्रश्न उठाउँछु, बैंकमा पनि प्रश्न उठाउँछु, तपाईँको प्रशासनमा पनि प्रश्न उठाउँछु, म सबै ठाउँमा यसको प्रश्न त लिएर जान्छु नै।
जबसम्म ऋणी र ब्याङ्क सँगै हुँदैन कसरी चाहिँ?
यो त अब म तपाईँको
अब अन्तिममा चाहिँ एउटा चाहिँ मैले के पनि जोड्न चाहेँ भने सिद्धार्थ बैंकको सूचना अधिकृतले के भन्दैछन् पछिल्लो समय?
हामीसँग त सम्पर्कै गर्दैन नि, चिन्दैनौँ। अब त्यो के अरे अस्ति तपाईँको नक्कली विज्ञप्ति निकालेर हाम्रो दिलीप ओलीले त यहाँको क्लाइन्टै होइन भनिदियो त। एउटा तपाईँको त्यहाँ माथि हेड अफिसमा पनि गुट छ के, अब एउटालाई क्लाइन्ट हो भन्ने थाहा छ, हामीले प्रयोग गऱ्यौँ भन्ने थाहा छ, अर्कोलाई क्लाइन्ट होइन भन्ने थाहा छ, उनीहरूकै भित्रमा के भइरहेछ यो विषय है।
लडाइँ भइरहेछ भनेपछि उनीहरू लडाइँ गर्दैछन्, तपाईँहरूलाई सिद्ध्याउन खोज्दैछन्।
उनीहरू होइन मैले यो खेल के देखेको छु भने अब अहिलेका यो तपाईँको यो ठुलो घटना हो, तपाईँको गोकुल सापकोटा भन्ने तपाईँको त्यहाँ लयर हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने म यो रेकर्ड पनि मैले हजुरहरूलाई दिइसकेँ, भोलि पर्सि बजाउनु होला, हेर्नु होला, यो छानबिन होला निकायले, यो बाहिर यो कम्प्रोमाइज गरौँ, यो जेलमा चाहिँ यो बैंकको धेरै मान्छे गइरहेछन्, यसलाई बचाऊँ है भन्नुभयो पहिला उहाँले। त्यसपछि उहाँले मसँग दोबारा फोनमा एक दुई पटक कल भयो, त्यसपछि दोबारा त्योबारा बस्ने भेट्ने भन्ने कुरै भोलि मिल्छ पर्सि मिल्छ भने यो त नियम के रहेछ भन्नुहुन्छ नि। अब हामी कति उल्लु, जब तपाईँको टाइमभित्र केस गर्नुपर्ने रहेछ, टाइमभित्र यसको समय भन्ने हुँदो रहेछ कि यिनीहरू त घुमाएको घुमाइ गएर टाइम अफ गर्ने भने घुमाएको घुमाइले टाइम अफ भन्छ। जस्तो तपाईँको सम्बन्धित तपाईँको जो तपाईँको जसले कर्जा लिएको उसलाई थाहै छैन, चिठी काटेपछि मात्रै थाहा छ होइन, त्यो पनि मिलाउँछौँ भनेर हामीले निवेदन दिइसकेको छ, त्यसलाई डेट नमानेर यिनीहरूले त छलकपट, यिनीहरूलाई त थाहा छ त कुन षड्यन्त्र गरेपछि यिनीहरूले त बिगारेर पनि अझ दोष यता कसरी पार्न सकिन्छ भन्ने षड्यन्त्र यिनीहरूले बनेको छ। त्यो षड्यन्त्रको त जरो म निकाल्छु नै। सम्बन्धित निकायले कतिको चाहिँ छानबिन गर्छ र सेटिङ भनेको चिज के रहेछ, यो देशमा कानुन भन्ने चिज के रहेछ, यो देशमा प्रशासन भन्ने के चिज के रहेछ, यो देशमा छानबिन कसको हुँदो रहेछ, छानबिन कसको हुँदो रहेछ, छानबिन फितलो हुन्छ कि सच्चा हुन्छ कि भन्ने कुरो यसको त जरा जरा निकाल्ने नै छु म।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद सर।
हस्, धन्यवाद।